यसरी गर्नुहुन्छ थाहा पाउनु बित्तिकै पनि मेरो बुढालाई फोन गर्नलाई 9 वटा सिम निकालिसकेँ। जति नम्बरहरू गऱ्यो त्यति ब्लक लिस्टमा राख्नुहुन्थ्यो। मेरो दिदीबाट गर्नु त दिदी भन्ने बित्तिकै गर्नुभयो अनि फोन गर्नुभयो मेरो बुढाले सीता के अरे मेरो मितेन दिदीले मेरो बुढालाई फोन गर्नुभयो। फेरि त्यसपछि फोन काट्ने बित्तिकै ब्लक लिस्टबाट खोलेर मलाई मेरो बुढाले फोन गर्नुभयो।
मैले मितेनी भने मित लागेको कहिले थाहा पाएँ?
तपाईँले
मितेनी भन्ने कहिले थाहा पाएँ? सीता गीताको मैले कहिले थाहा पाएँ नाम? मलाई आरोप लाउने मैले भालु भने
रेकर्ड छ त सुनाइ।
भन्नुभएको छैन, रेकर्ड छ, सबै रेकर्ड छ, सुनाइदिने हो। खै दिदी तपाईँको मोबाइलबाट सुनाउनुहोस् त, यही छ, यहीबाट बोलिरहेको छ नि।
ल रेकर्ड सुन, ल रेकर्ड सुन त। मैले सीता भालु नि भनेर रहेछु, ल रेकर्ड सुन। मैले पोहोर
नढाँट्नु न हौ, नढाँट्नु न, नढाँट्नु न, कन्ट्याक्टमा छु भनेर नढाँट्नु न।
ए यता सुन्नु सर, उहाँबाट फोन आउँछ होइन, मैले पोहोर चैतको महिनासम्म मैले सबै पैसा सैसा पठाउने गर्थेँ है, मैले पैसा सैसा सबै पठाउने गर्थेँ।
अँ अँ अँ
अनि उसलाई मैले घरमा बाबुआमालाई पैसा पठाउँदा पनि अब दुनियाँ बाना गरेर पठाउनु पर्ने।
अँ
अनि त्यस पछाडि मैले अनि मेरो न नागरिकता दिन्छ न केही गर्छ होइन।
अँ
अनि मलाई रिस उठ्यो। अनि रिस उठिसकेपछि मैले अहिले लगभग चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि लगभग 11 महिना फोन चाहिँ मेरो आउँछ उताबाट थर्काइरहन्छ मलाई।
यता हेर न, यता मेरो कन्ट्याक्ट छ। अँ अँ
मैले पैसा नपठाएको चाहिँ 9 महिना जति भयो।
किन तपाईँको परिवारलाई तपाईँले पैसा पठाउनु पर्छ कि पर्दैन भन्नु त?
यता सुन्नुहोस् सर है, म एउटा कुरो हजुरलाई भन्छु। जस्तै मेरो घरमा बुढो आमा बाउ आमा मात्रै हुनुहुन्छ, एउटा बहिनी छ, साइला भाइले बिहे गरेको छ, ऊ आफ्नो तरिकाले हिँड्छ होइन सर।
अँ
मेरो घरमा नबस्छ, बिहे गरेबाट अहिलेसम्म खै दिन गर्ने भने कति महिना जति बस्यो होला।
अँ
अनि लगभग 2-3 महिना पनि बसेको छैन होला क्या दिन गर्ने भने। अब जाने आउने चाहिँ गरी छ, यसपालि पनि गएको थियो।
होइन, अनि तपाईँको आमा बुवालाई हेर्ने त्यो दायित्व हो, अनि श्रीमती बालबच्चा चाहिँ कसको दायित्व हो त?
मलाई किन
कसले हेरिदिनु पर्ने त्यो चाहिँ?
हो मेरो सर, मलाई किन बिहे गरेको छ भन्दै आरोप लाउँदै गर्दै हिँड्दै गर्छ सर, कि मलाई जिम्मा लगाइदिनु पर्यो
अँ अनि बिहे गर्नु भएको छैन तपाईँले?
मेरो?
यहाँ बिहे गरेको छ कोसँग, सङ्गीता के नाम गरेकोसँग भन्दै थियो नि,
हजुर
कोसँग बिहे गरेको छ भनेर भनिरहेछ त, कसलाई लिएर जानु भएको छ अरे त?
हो, त्यही आरोप लाउनाले नै म टाढा टाढा ल ठिक छ, मैले बिहे गरेको भए सर, मैले भने त उसले बिहे गरेको छ भन्न लाग्यो अहिले 4 वर्ष भइसक्यो,
अँ
लगभग 4-5 वर्ष भइसक्यो। पहिला पनि केटीसँग लागि भन्छ, बेइज्जत गर्छ मेरो होइन, छोरा मान्छे हो, छोरी मान्छे हो, हाँस्छन् बोल्छन्, त्यो कुरा छुट्टै छ।
कस्तो हाँस्छन् बोल्छन् भन्नुभएको सर यार, त्यस्तरी पनि भन्नु।
अनि होइन सर, मैले भन्न खोजेको जस्तै अब हाँस्नु अब बाटो अब
तपाईँको घर परिवार हुँदा हुँदै तपाईँ दुनियाँसँग रैलो गर्दै हिँड्ने, रमाइलो गर्दै हिँड्ने, अनि परिवारलाई त तनाव भइहाल्छ नि हौ।
होइन, म त्यस्तो हाँस्ने बोल्ने त्यो नेगेटिभ त होइन नि त सर, होइन नेगेटिभले होइन नि त सर, पोजिटिभले त जो पनि बोल्न पायो, एउटा ठाउँमा काम गरिसकेपछि बोल्न पायो कि पाएन सर?
है यस्तो हुन्छ क्या एउटा छोरी मान्छेको पनि, इभन तपाईँकै श्रीमतीले पनि कुनै परपुरुषसँग बोल्नु थाल्यो भने, हाँस्नु थाल्यो भने तपाईँको मनमा के हुन्छ होला भन्नु त?
ए सर हुन त अब मैले हजुर मेरो सर मैले तपाईँलाई मैले होइन मेरो ऊबाट तपाईँको मैले त्यसो बोलेको ऊ गरेको केटाहरूसँग भिडियो बनाएको केटाहरूसँग बोलेको अब केटाहरूसँग तपाईँको सबै गरेको मैले तपाईँलाई पठाइदिन सक्छु होइन, तर मेरो बेइज्जत मैले उसको बेइज्जत किन गर्ने भनेर मैले भनेको थिइनँ।
कतिको भुइँचालो जान्छ। तपाईँको श्रीमतीले पनि केटासँग बोलेको छ?
छ सर, मैसँग छ, फोटो छ, सबै छ, मैले सबै गरेको छु होइन।
यहाँ सुन्दै हुनुहुन्छ नि, तपाईँको श्रीमतीले सुन्दै हुनुहुन्छ।
ठिक छ कि मैले पठाइदिएँ भने कि मैले पठाइदिन सक्छु कि सर?
अँ लु त्यो पठाइदिनु, तपाईँले त्यो पठाइदिनु, हामी पनि हेरौँ।
होइन
आखिर अब जोख्ने नै भइसके पछाडि बराबर तुलोमा जोख्नुपर्छ होइन।
मैले हजुर हजुर।
तपाईँहरूले जोख्नु होला। यहाँ ल यता म यता बहिनीसँग कुरा गर्नु चाहेँ। बहिनी हेलो,
हजुर नमस्कार सर।
नमस्ते नमस्ते। अनि तपाईँले जुन अस्ति हाम्रो भिडियोमा आरोप लाउनु भयो तपाईँको श्रीमान विरुद्ध, श्रीमानले त के पो भन्दै हुनुहुन्छ त, सुन्नुभयो?
सुनिरहेको छु सबै कुरा। म श्रीमानलाई भेटेर फेस टु फेस अगाडि राखेर मेरो प्रमाण जति सबै देखाउन, हजुरकै क्यामेरा अगाडि मेरो प्रमाणहरू, उसको प्रमाणहरू म देखाउँछु। मेरो गलत के रहेछ उहाँले देखाउन सक्नुहुन्छ। म अब त्यसरी नै अगाडि बढ्छु सर।
के के छ तपाईँसँग प्रमाण चाहिँ?
मसँग प्रमाण मेरो श्रीमान उहाँसँग बसेको के अरे बसेको फोटो म अनि त्यो के अरे त्यो मलाई आरोप लगाएको रेकर्डहरू सबै छ सर, मसँग सबै रेकर्डहरू पनि छ।
कोसँग नाम भन्नुहोस्, कोसँग बसेको नाम भन्नुहोस्।
शर्मिला कार्कीसँग बसेको हो।
शर्मिला कार्की।
म यहाँको घरबेटी पनि देखाइदिन्छु, म भट्टामा लगेर देखाइदिन सक्छु, सबै भिडियो बनाएको सबै ए टु जेड म देखाउन सक्छु सर।
अँ
मैले मेरो गलत छ भने टिपर साहुले जब सब यति एउटा मात्रै प्रमाण होइन सर, मैले एकचोटिलाई गल्ती मात्रै स्वीकार गल्ती माफी दिएको होइन सर।
भनेको
मैले बारम्बार दिइसकेँ, मलाई टर्चर तनाव भएर मैले डिप्रेसनको औषधि खाइरहेको छ। मलाई मान्छे नै प्रमाण चाहिन्छ भने छ, भिडियो पनि छ। मलाई उहाँले आरोप लगाउनु जो खोज्दै हुनुहुन्छ त्यो प्रमाण उहाँले देखाउनु पर्यो। म पनि त्यसको गल्ती कुन तरिकाले म त्यहाँ त्यो भिडियो गरेर रहेछ, कसरी गरेर रहेछ, सबै म देखाउन तयार छु सर।
के छ मगर सर, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर सर, मैले हजुर हजुर
सुन्नुभयो? के छ त उहाँसँग त पुरा तपाईँको श्रीमतीसँग प्रमाणहरू रहेछ, बकैदा
उहाँले त केटीसँग
होइन
बसेको भिडियोहरू रहेछ।
होइन, उहाँले भन्नुभयो होइन, हजुरले त्यो
होइन, उसले आउनु पर्यो, प्रमाण छ।
एकछिन न, एक एक गर्दै बोलौँ न, म अहिले यहाँ तपाईँको श्रीमानसँग बोल्दैछु।
भिडियो छ बसेको,
ल भन्नुहोस्,
उहाँले मेरो सबै भिडियो प्रमाण सबै भेट्नु भएको छ भने ठिक छ, मैले सजाय मैले आफ्नो गल्तीको भागीदार म हुनैपर्छ।
के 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 चाहिँ के गल्तीको के छ, भागीदारमा चाहिँ के छ तपाईँको विचारमा के छ?
र होइन त्यो मैले भनेको सर, मैले एउटा उहाँसँग त्यो जो केटीसँग मलाई आरोप लगाएको छ नि उसले, त्यो केटीसँग म बोलेको, म सुतेको, म उठेको, मैले कुनै ठाउँमा मैले यसलाई बिहे गरेँ भनेर कुनै ठाउँमा मैले केही सानो प्रुफ मात्रै भेट्यो भने नि मलाई जे तपाईँहरूले सजाय दिनुहुन्छ त्यही सजाय भोग्न तयार छु क्या।
हजुर हजुर। अब हामी तपाईँलाई सजाय दिने निकाय त होइन, हाम्रो चाहना के हो भने तपाईँको श्रीमतीलाई तपाईँले हेर्नुहोस्। अब हेर्न सक्नुहुन्न भने तपाईँहरू कानुनी प्रक्रियाबाट अलगिनु पनि सक्नुहुन्छ होइन। अनि त्यही हो, अब तपाईँको चाहना, तपाईँको श्रीमतीको चाहना तपाईँले बुझ्नु पर्यो क्या। यसरी भागेर हिँडेर विभिन्न बहाना गरेर त भएन नि त, अर्को केटीहरूसँग हिँडेर परस्त्रीसँग हिँडेर हुन्छ त सर, भन्नु त?
होइन, ठिक छ, ठिक छ। मैले सर म अब एउटा कुरो हजुरलाई भन्छु है सर।
हजुर
जस्तै म यहाँबाट सल्यानसम्म गएँ, घरसम्म, घरमा सल्यान जिल्लामा झिकायो, जिल्लासम्म पुगेँ म।
हजुर। अँ अँ
पुगिसकेपछि तपाईँको म उहाँले मलाई उहाँ जिल्लासम्म, जिल्ला कार्यालयसम्म लानुभयो।
अँ
लगिसकेपछि उहाँले म उसँग बस्न चाहन्न भन्ने कुरो भयो। त्यहाँ कागज पनि छ जिल्लामा।
को श्रीमतीद्वारा त्यस्तो भन्यो?
हजुर हजुर, जिल्लामा कागज पनि छ।
कहिलेको घटना हो यो?
यो भनेपछि लगभग 1.5 वर्ष 2 वर्षको पहिलाको हो।
2 वर्ष अगाडि तपाईँलाई श्रीमतीले म बस्न सक्दिनँ भनेर भन्नुभयो?
हजुर, 1.5 वर्ष या 2 वर्ष है सर, म अलिक एक्ज्याक्ट यही टाइममा भन्नु।
2 वर्ष होइन, ठिक छ, जे भयो नि तपाईँसँग कागजपत्र भयो।
हो हो, हजुर हजुर। अनि मेरो मैले छोरीलाई हेर्ने महिनाको 8,000 भनेर कागज गराएँ मलाई।
अँ
अनि उसले फोन, मैले अझ त्यो पनि भने कि ल ठिकै छ, छोरी छ, ल जाम घर जाम, अब हामी यहाँसम्म त आयौँ, अब घर जाम भन्ने कुरो भयो।
अँ अँ
उसको मामाको बुहारी आएको थियो होइन, ऊ आएको थियो, मेरो छोरी आएको थियो, मैले जुत्ता सुत्ता किन्ने छोरीलाई होइन, खाजा साजा खुवाएँ।
अँ
अनि मलाई छोरीलाई पनि आउँदैन, छोरी मैले छोरी लगेर जान्छु कि भनेर छोरीको पछि उसले छोडेन
अँ
है त्यो तपाईँको। अनि त्यस पछाडि ल हाम्रो घरकै भाइले चलाउने गाडी थियो, भाइ दाङबाट आउँदै थियो, ल घर जाऊँ न त अब गाडीमा भन्ने कुरो गरेको थिएँ।
अँ अँ
अनि गर्ने बेला ऊ अटो चढेर उसको मामा घरतिर लाग्यो, अनि म आफ्नो घरतिर लाग्न पर्यो परेन सर?
अँ अँ अनि फेरि भेट्नुभयो कि भएन पछि?
हो, त्यही म आफ्नो घरतिर गएको उमा उसले के भनेछ, फेरि म घरमा मजाले बगाएर एक महिना लगभग एक महिना 15-20 दिन बसेँ।
अँ
ऊ कतिखेर काठमाडौँ आयो मलाई केही थाहा छैन सर।
अँ अँ
थाहा नभएको कारणमा अनि मलाई अहिले के आएर बाहिर छ, वकिललाई फोन गर्यो, वकिललाई फोन गरेर ल मोबाइल स्विच अफ गरेर भाग्यो, मैले सम्पत्ति दिनुपर्छ दिनु पर्दैन, पैसा दिनुपर्छ पर्दैन भन्ने आरोप आएको छ। मैले त हजुरहरूको इन्टरभ्यू हेरेँ,
त्यो जुन तपाईँहरूको सहमति भयो नि 8,000को, त्यो चाहिँ दिँदै हुनुहुन्छ तपाईँले छोरीलाई?
मैले अहिले 1 वर्ष भइसक्यो सर, मैले दिएको छैन।
किन दिनु नभएको कारण चाहिँ के छ?
अनि मलाई टर्चर आउँछ त सर, त्यही रानीसँग बसेको छ भन्छ, त्यही रानीसँग बसे। मैले सर बिहे गर्न मैले त्यस्तो मैले पाप गर्दिनँ के।
अँ भनेपछि तपाईँ कसैसँग बस्नु भएको छैन?
म छैन सर, छैन छैन। मैले भने त सर, मलाई यस्तो सम्बन्ध पनि आरोप आएको छ कि मेरो आमाबाउलाई जस्तै बिहे गरेर छोरो पाएको छ, छोरी पाएको छ अरे अनि भन्ने कुरा आएको छ।
एक अनि शर्मिला कार्की चाहिँ को हो त?
हजुर,
त्यो फोटो भिडियो बनाएको चाहिँ को हो त? तपाईँले फोटो खिच्नु भएको छ, भिडियो बनाउनु भएको छ,
ठिक छ सर, मेरो यो उमा हालिदिनु न सर, मेसेन्जरमा हालिदिनु। मैले ल को रहेछ, मैले त्यो मान्छे पनि चिन्छु, छानबिन गर्छु त, हो कि नै?
भनेपछि अहिलेसम्म तपाईँले बिहे गर्नु भएको छैन, कुनै केटीसँग हिँड्नु भएको छैन?
छैन सर, छैन, म एकदम स्वतन्त्र हो, म आफ्नो तालले हिँडिरहेको छु, काम गरिरहेको छु।
अनि त्यो तपाईँले चुम्बन गरेको फोटोहरू चाहिँ कहाँबाट आयो त, कसरी आयो त?
होइन सर, कुनमा कुन फोटोमा चुम्बन गरेको छु, को त्यो बुढी हो के त्यो?
त्यो तपाईँ काण्ड मचाउने तपाईँलाई थाहा हुँदैन?
मैले के भनेको छु त सर?
फोटो काण्ड मचाइ मचाइ फोटो खिच्ने अनि तपाईँलाई थाहा हुँदैन भन्नुहुन्छ कि धेरै छ तपाईँको त्यस्तो नामै याद नहुने गरी?
ए सर, मैले भने त कुन कुन चुम्बक गरेको फोटो भन्नुभयो?
एकछिन म तपाईँले कुन कुन भनेर भन्दै हुनुहुन्छ तपाईँकै श्रीमतीको मुखबाट सुनौ। लु भन्नुहोस् बहिनी, तपाईँको श्रीमानले पठाएको फोटो भिडियो तपाईँको श्रीमानसँग खिच्ने महिलाको बहिनी,
शर्मिला कार्की भन्ने मान्छे हो सर। ऊ रियल त्यो फोटो खिचेर मलाई पठाउने, तनाव टर्चर दिने, तिम्रो आमा छोरालाई कोइला बनाउँछु भन्ने। ल मेरो बुढा उसको रिलेसनमा छैन भने उसले मलाई टर्चर किन दिन्छ? उसले टर्चर दिने बित्तिकै बुढाले मेरो त्यो उसलाई शर्मिलालाई किन टर्चर दिएको, मलाई दिए त्यसको दिनु साटो भनेर उसको को लाग्छ र त्यसरी भन्नुभएको। म यसरी उको जस्तो नाना थरी त्यो भएको नभएको कुरा जुराएर म बोल्न सक्दिनँ सर। फेस टु फेस अगाडि आउने, अगाडि म प्रमाणसहित बोल्छु।
यो फोटो यो तपाईँलाई यो चुम्बन गरेको फोटो कहिले आएको तपाईँकोमा?
मलाई यो असोज महिनामा आएको, उसैले हालिदिएको सर, उतैबाट हालिदिएको, उसकै आइडीबाट हालिदिएको।
असोज भनेको करिब 3 महिना अगाडि होइन?
हजुर हजुर हो।
ल भन्नुहोस् सर, तपाईँको श्रीमतीलाई 3 महिना अगाडि शर्मिला कार्कीले तपाईँ र उसको फोटो चुम्बन गरेको फोटो श्रीमतीको मोबाइलमा पुगेको छ।
हजुर हजुर हजुर
अब भन्नुहोस् तपाईँ के भन्न चाहनुहुन्छ?
सर सुन्नुहोस्, मैले त्यो चुम्बक पनि कुनै ठाउँमा गरेन, त्यो मेरो फोटो छ हो, मलाई त्यो फोटो कसले जोडिदियो, म त्यसको बारेमा घरमा आमा बाउसँग पनि झगडा गरेँ।
कस्तो के भन्नुहुन्छ हौ, जो फोटो जोडेको र त्यो रियल गरेको थाहा हुँदैन र? के हो यो पब्लिस गर्नुपर्ने हो मिडियामा?
मलाई थाहा छैन सर, कसले त्यो हबै होइन कि सर, उसैले कसले के के गर्यो मलाई केही थाहा छैन सर। न मलाई थाहा छ, मोबाइल चलाउन आउँछ है।
सुन्नु, तपाईँको श्रीमतीलाई बिचरा एउटा वाट्सएप चलाउन आउँदैन रहेछ, एकजना छिमेकी दिदीबाट हामीसँग सम्पर्क गर्नु भएको छ होइन?
होइन होइन, बहुत चलाक मान्छे हो सर, उसले वाट्सएप होइन, उसले बहुत चलाउँछ, वाट्सएप होइन, ऊ त बहुत चलाक मान्छे, पढेको मान्छे हो। म चाहिँ हो सर,
अनि सुन्नु न, हामीलाई थाहा हुँदैन त्यो फोटो एडिट गरेको नगरेको, जोडेको नजोडेको भन्ने कुरा, प्राविधिक कुराहरू हामीलाई थाहा हुँदैन।
मैले भनेको सर, अघि मैले तिनचोटि बनाइ
तपाईँ सुन्नु न, तपाईँ काण्ड गर्ने पद मान्नुहोस् न, तपाईँले गरेको भने हो भन्नुहोस्, किन यतिखेर होइन भन्नुहुन्छ?
होइन होइन हो, म पहिला रिलेसनमा म जस्तै साथीको अब नाताले आउने जाने गर्थेँ म होइन, म जो मलाई चापागाउँ
त्यो साथीको नातामै त्यो भएको हो? साथीको नातामै तपाईँहरूको सम्बन्ध अगाडि बढेको हो?
हजुर पहिला जो ए सर मैले भने जो चापागाउँ चौकी लगेँ नि त्यसलाई लगेछ होइन, म घरमा गएको थिएँ आफ्नो कामले।
यो फोटो चाहिँ कहिलेको? तपाईँ ल नडाटी भन्नुहोस्, तपाईँको श्रीमतीलाई त असोजमा आयो, तपाईँहरूले यो जुन फोटो खिचेको चुम्बन गरेको फोटो कहिलेको हो?
ए सर मैले भने त त्यो चुम्बन गरेको फोटोलाई फुल फोटो पठाउनु भन्नु न, मैले कसलाई चुम्बन गरेँ मैले भने त सर, मैले केही गरेन, मैले मोबाइल त एउटा मलाई अहिले हजुरले भन्नुभयो भने मसँग जोड्ने जोइन हो भन्नुभयो भने मलाई जोडिदिन आउँदैन सर, हो कि नै?
यो फोन राख्नु। अनि तपाईँको श्रीमतीलाई चाहिँ आउँछ जोड्नु?
मैले त हजुर
तपाईँको श्रीमतीलाई त त्यो कार्कीले पठाएको अरे भनेपछि तपाईँको श्रीमतीले हो त जोडेको?
ठिकै छ, उसँग उसको नम्बर पनि होला र हजुरहरूसँग उसँग पनि छ होला होइन। अब कतिखेर पठायो, अब केमा पठायो, अब उनीहरूसँग कुरा गर्नु सर, मसँग त कुनै मान्छे रिलेसनमा पनि छैन, कुनै मान्छे केही पनि छैन, म स्वतन्त्र छु। मैले भने त हो, मलाई बारम्बार उसलाई मैले फोन गरेँ भने आमासितै आमा गाली आउँछ, अनि त्यो रानी कहाँ गई भन्ने कुरा आउँछ। मैले भने त अनि त्यसले उता फोन गरेपछि यसले फेरि मलाई यताबाट फेरि फोन गर्छ, त्यो तेरा दुईजनालाई मैले के हालिदिन्छु, त्यो तेरा दुईजनालाई मैले के गरिदिन्छु भने यताबाट पनि मलाई थर्काउँछ सर होइन। मैले अब मोबाइलै बोक्नु भएन, अब मलाई उसको नम्बर यसलाई त्यसलाई पनि थाहा छ, बगाइदा थाहा छ, ऊ जमानादेखि नै थाहा छ हो। म किन भन्दा मैले भने त सर मैले दबाब कति छ भने मलाई उताबाट फेरि त्यसले यस्तो भनी भन्थे, उता यसले जो आरोप लगाइ मागेको छु नि मैले हो, यसले चाहिँ फेरि त्यसले मलाई यस्तो
को यसले आरोप भन्नाले को तपाईँको को?
भने त यो शर्मिला सङ्गीता भन्छ नि त्यसले।
ए ए ए म चाहिँ तपाईँको श्रीमतीको नाम तपाईँलाई थाहा छैन कि भनेर नि। के नाम हो तपाईँको श्रीमतीको नाम थाहा छ तपाईँलाई?
होइन सर, एउटै मैले भनेको सर तपाईँको एउटै भट्टामा उसले मान्छे हाल्थ्यो, मैले त्यही गाडी चलाउँथेँ।
अनि तपाईँको अब नाम साम त सबै थाहा छ नै सर, होइन र?
अँ अँ
एउटै ठाउँमा काम गर्ने क्रममा बोल्नु हाँस्यो, त्यहाँबाट अब मैले ठिकै छ भनेर म छोडेर घर गएको मान्छे
ठिक छ, बोल्नु हाँस्नु पाइयो कि, तर तपाईँले त काण्डै गर्नु भएको रहेछ नि त, अनि त्यसरी त फोटो खिच्नु भएको रहेछ।
होइन सर। मैले भने त सर, केही मैले के कसले जोड्यो कसले के गर्यो मलाई केही थाहा छैन सर। केही काण्डमा केही फोटो।
अब फेरि होइन, तपाईँले नगरिकन त्यो फोटो चाहिँ कसरी भयो त?
ए सर, मैले भने त सर, मैले भने न कोहीसँग फोटो खिच्ने न मैले कोहीलाई चुमुक गर्ने के हो। मैले कसैले फोटो जोडेर के गरेर गर्यो अनि मलाई केही थाहा छैन सर, म बगाइदा भन्छु होइन।
उम्, उम्, उम्,
अब मलाई राम्रो अहिले हजुरले मलाई कसैको नम्बर मेसेज गर्दै भने चाहिँ मलाई मेसेज गर्न आउँदैन सर, सिधा कुरा भन्छु म।
उम्। होइन, यस्तो क्या, तपाईँले कुरा बुझ्नुभयो कि भएन, म अचम्म लागिरहेछ।
त्यो
तपाईँको श्रीमतीलाई त्यो शर्मिला कार्कीले फोटो पठाइदियो अरे, चुम्बन गरेको फोटो, तपाईँ र तपाईँको उक्त केटीको।
हजुर।
अनि त्यही भएर श्रीमतीलाई रिस उठ्यो, रिस उठिसके पछाडि उहाँले केरकार गर्नुभयो।
ए सर, मैले भन्छु अब त्यो फोटो होइन त्यसले कहाँबाट जोडेर हाल्यो, कहाँबाट के गर्यो होइन सर, मलाई केही पनि थाहा छैन सर, मलाई केही पनि थाहा छैन हो। मैले भन्नु तपाईँहरूले मलाई भन्नुहुन्छ भने त्यसले मलाई बिहे गरे, अहिले हजुरहरू समेत आएर पनि हजुरहरूको ठाउँमा आएर पनि उसले मलाई यसले बिहे गरेको छ, यस्तो गरेको छ, यस्तो गरेको छ भन्ने आरोप आइरहेको छ होइन सर?
बिहे गर्नु भएको छैन त?
होइन सर, बगाएर सोध्नै भने त हो। मैले छोरीलाई मैले भने त छोरी, मैले फुपूहरू के छ अङ्कलहरू के छ, मैले छोरीको बारेमा मैले बहुत बुझिरहन्छु, मैले पैसा पठाइदिन्थेँ। मलाई के भन्छ छोरीलाई पनि त्यो रन्डी भालुनु गएछ बाबा भन्नु, तपाईँ कान्तिपुरी भन्न लगाउँछ, छोरीलाई पनि के टर्चर दिनु लगाउँछ मलाई।
एकछिन है, एकछिन बहिनी, त्यस्तो गर्नुहुन्छ तपाईँले? हेलो,
किन सर, फेस टु फेस अगाडि म मेरो प्रमाणहरू सबै देखाउँछु। उहाँले मेरो प्रमाण देखाउनुहुन्छ, म तपाईँहरूकै क्यामेरा अगाडि त्यो सबै उहाँले जति बोल्नु भएको छ त्यो म प्रमाण देखाउँछु सर।
प्रमाणको कुरो होइन क्या, एकछिन है, एकछिन है, तपाईँले तपाईँको त्यो सुन, नानीलाई बोल्नु लागेको कुरा हो कि होइन?
यो कुरा हुँदै होइन, उहाँले नाना थरीलाई बोल्नु भएको छ, त्यो केटीले मलाई पठाएको सबै रेकर्डहरू त हो सर।
नानीलाई त्यस्तो बोल्नु लागेको हो?
हजुर
नानीलाई त्यस्तो बोल्नु लागेको हो?
छैन छैन, नानीलाई बोल्न नलागेको छैन। मेरो छोरीलाई झन् अहिले उल्टो डिप्रेसन भइसकेको छ, छोरी कति रोएको छ मलाई देख्ने गाउँ समाज छ सर।
बोल्न लागो नलागो यहाँ
म फेस टु फेस साउ भेटाउँछु, म त्यहाँको समाज भेटाउँछु सर। म एक्लै भयो मेरो प्रमाणलाई मान्नु भएन। त्यो मोबाइलमा चुम्मा गरेको त्यसरी फोटो एडिट गरेको हुन्छ भने मेरो पनि हुन्छ होला, सबैको देखाउनु पऱ्यो। अरू कुरा थाहा छैन सर मलाई। उहाँलाई अगाडि ल्याउनुहोस्, म फेस टु फेस क्यामेरा अगाडि म त्यहाँ के के देखाउँछ रेकर्ड उसले पठाएको एक एक मलाई देखाउनुहोस्।
तपाईँसँग तपाईँलाई
उसको सर म ठुली हो कामना दिदी उसलाई।
अँ अलिक नेटवर्कमा आएर बोल्नु न, नेटवर्कमा आएर बोल्नु न,
के भयो?
अलिक नेटवर्कमा आएर बोल्नु न, नेट तपाईँको आवाज अड्किँदै आयो कि। ठिक छ, तपाईँको श्रीमानले त अनि मैले त्यस्तो गरेकै होइन, त्यो गरेकै छैन, केटीसँग बसेकै छैन भन्दै हुनुहुन्छ, सुन्नुभयो होला।
होइन दिदी हो, भोजकुमारी दिदी हो, मलाई सबै थाहा छ। यहाँ तर बनाइ बसे हामी 5 वर्ष भएको, हामीले पालेको छ, हामीले तिरेको छ, ऊ कसरी बसेको छ यहाँ छिमेकीलाई सोध्नु, उसको छोरी पनि छ। अनि ऊ केटी लिएर हिँडेकै हो। अब यहाँ बज्र भट्टामा जाऊँ न, उसको भट्टामा 6 महिना त्यहाँ बसेको आएर
थाहा भयो त्यो केटीलाई भन्न न।
खाएर बसेको त्यो भट्टामा सबै उसले भट्टाको मान्छेले साउले नि बोलेको छ, यो केटी ल्याएर बसेको यहाँबाट कोठै देखाइदिएको छ।
उठै त साउले देखाइदिएको
लो
अनि चापागाउँमा उसले लगेर राखेको रहेछ त्यो शर्मिला कार्की त्यहाँ राखेको छ, उसले मुख छाडेको छ रहेछ। उसलाई हामीले यसो गऱ्यौँ नि हामीलाई थाहै भएन, ज्वाइँले अब केटी लगिरहेको छ भने थाहै भएन। हामी त उसले अब काममा गएको होला, गाडी चलाउँछ, नाइट ड्युटी, अब आउँदैन, टाढा छ भनेर यतै बहिनी हामीसँग बसिरहेको थियो। अनि त्यहाँपछि उहाँकै साउले हामीलाई फोन गरेर भन्यो के, अनि उ गर्ने के अरे
उसको त यहाँ कान्छी बुढी
उसको कान्छो बुढी छ, अनि उसले यहाँ पैसा लिइराखेको छ, तपाईँ को त्यहाँबाट पनि हिजो बेलुका मलाई कोही पैसा दिएको छ, अनि बुढी छ भनेर त्यो सबै गर्छ। अनि भनिसकेपछि खै उसको बुढी, अनि यहाँ त छोरी छ बहिनी मसँगै हामी त्यहाँ गयो, चापागाउँमा गयो दिदी बहिनी सबैको ऊ चाहिँ बेलुका मेरो।
हो, हजुरहरूको साह्रै आवाज अड्केर आयो कि अलिक बुझ्नु भएन होला, म सोध्छु, बुझ्नुभयो सर तपाईँले?
मैले बुझिरहेको छु सर।
तपाईँले तपाईँकै साउले तपाईँको कोठा बसेको कोठा, तपाईँको चाहिँ पैसाहरूको कुराहरूदेखि लिएर हरेक कुरा उहाँलाई भनिदिनु भएको रहेछ। अब तपाईँले कति बेर ढाँट्नुहुन्छ हौ, कि कति ढाँट्ने तपाईँ?
ए सर, अब मेरो कुरा सुन्नुहोस् सर,
अँ
त्यो साउलाई ल्याएर बगाइदा सोद्धा पनि हुन्छ, के गर्दा पनि हुन्छ होइन हो।
अँ
हो, म त्यता त्यतैको गाडी चलाउँथेँ, गाडी त्यहीको हो। अब म त्यतै कहिले ढिला भएको बेला भात त्यतै खाइदिन्थेँ, कहिले त्यतै साथ भनेको त्यतामा साथीहरू, मेरा ड्राइभर साथीहरू थुप्रो छन् त्यता पनि, अहिले पनि छन् होइन।
इट्टा भट्टा
भट्टा होइन सर, मैले भट्टा गाडी छोडिसकेपछि मैले टिप्पर चलाएको छु।
हो कि अहिले टिप्पर चलाउनु भएको छ? टिप्परको पनि त पैसा चाहिँ बुढीसँग गएर लिनुभयो अरे, भरे तपाईँको बुढी जाँदा त अर्कैसँग गएर लिनुभयो अरे भन्ने खालको कुरा आउँदैछ।
ए सर, मेरो एउटा छोरी छ, जे कसम खाए पनि खान्छु, मैले कहिलेसम्म कतिसम्म पैसा हेरेको छु त्यो मलाई थाहा छ होइन सर।
त्यो झुटो कसम चाहिँ नखानु न हौ, बेकारमा नानीलाई भरे के भयो भने कसम खाएर।
मैले भनेको मलाई एकदमै झुटो आरोप लागिरहेको छ, झुटो आरोप लागिरहेको छ सर होइन।
तपाईँ बाउआमाको झगडाको कारण छोराछोरीलाई किन मुछ्नुहुन्छ?
ठिक छ
अर्कोले पनि छोराछोरी मुछ्ने, आमाले पनि बाउले पनि, के हो पारा यो तपाईँहरूको?
होइन सर, मैले भनेको म स्वतन्त्र छु भनेपछि म कुनै भने त त्यतिखेर हो, म जाने आउने त्यता साथीहरू थिए, त्यता पनि जान्थेँ, भात पकाउँथेँ, खान्थेँ होइन। साथीहरूको कोठा त्यतै नजिकै थियो त्यो। अब म उता टिप्पर छिर्न दिन्थेन दिउँसो, राति मात्रै छिर्न दिन्थेँ, बिहान तपाईँको बिहानै पनि छिर्न दिन्थेन, बिहान 6 बजीसम्म मात्रै पनि दिन्थ्यो। म त्यो तरिकाले अब कहिलेकाहीँ जान्थेँ, पैसा पनि दिन्थेँ होइन। काम त गर्नु पर्यो, काम नगरे के खाने?
होइन, अनि बुढी भनेर साउकोमा गएको, लिएर गएको हो कि होइन?
अनि त्यो कारणले म त्यतैतिर बस्थेँ। हजुर
बुढी भनेर साउकोमा लिएर गएर पैसा थापेको हो कि होइन? तपाईँले मैले गरिनँ भन्दा भन्दै पनि त्यहाँ रेकर्डहरू छन्, हेर्नुहोला।
हजुर हजुर, त्यो रेकर्ड हजुर,
सुन्नु, अहिले तपाईँ कहाँ हुनुहुन्छ? अहिले हाल कहाँ हुनुहुन्छ?
म अहिले ट्याक्क बुटवल छु।
बुटवलमा?
हजुर,
तपाईँ काठमाडौँ आउनु सक्नुहुन्छ कि सक्नुहुन्न?
म काठमाडौँ आउन सक्छु सर होइन।
अँ
तपाईँको त्यो आउनलाई समस्या भयो, उसले भन्यो मलाई हेरेन होइन सर।
अँ अँ
अनि जस्तै उसले मैले हेर्नको ऊ किन घरमा बसेन, किन घरमा गएन होइन।
तपाईँको कुरो चाहिँ तपाईँको श्रीमती घरमा जानुपर्ने अनि हेर्नुहुन्छ?
मैले भने त ल ठिक छ, घरमा बस्यो भने म पनि घरमा बसौँला, नभए म विदेश जाने मान्छे हो। अहिलेसम्म 4 वर्ष भइसक्यो उसले मलाई नागरिकता नदिएको।
यो कस्तो कुरो गर्नुभयो हो यार?
म
अर्काको छोरी चाहिँ बिहे गर्ने अनि घरमा बस्यो भने चाहिँ बस्ने, जिन्दगी चलाउनु छ, सँगसँगै बस्नु न, अनि सँगै बस्दा हुँदैन?
होइन,
तपाईँ जहाँ जानुहुन्छ त्यहीँ लाँदा हुँदैन?
ल ठिक छ सर, त्यो पनि मैले माने, त्यो पनि मैले माने। मेरो नागरिकता रोकिदिएको उसले कति भने यति सोध्नु
है, त्यो सानो कुरो हो के, त्यो सानो कुरो। तपाईँको श्रीमतीले नागरिकता, पर्स अनि तपाईँको विभिन्न कागजात राखेन भने कसले राखिदिन्छ त? कसले राखिदिन्छ?
होइन सर। मैले भने त हजुरले भनेको कुरो ठिक हो, तर मैले होइन, मैले नराम्रो व्यवहार केही पनि गरेको छैन सर।
अँ
अहिले पनि मैले भन्छु त, मैले जे गरेर रहेछु भने मलाई जे भने पनि जे गरे पनि गर्नुहोस्, उसले गरोस्
अँ
होइन। अहिले गरेर रहन्छु भने यो मेरो यो होइन, यो मेरो नाम बदनाम गराइदिएको कसले के गर्ने सक्छ त, कसले के गर्ने त सर?
तपाईँले कामै गर्नु भएको छैन भने किन सम्पर्कमा जानुहुन्न भन्ने कुरो हो।
है मेरो मोबाइल स्विच अफ छ सर,
सुन्नुहोस्, त्यो त अहिले तपाईँले त्यहाँ भिडियो देखेर कल गर्नुभयो नि,
मेरो अडियो छ सर, भिडियो मलाई कहाँबाट गर्नुभयो मलाई थाहा
तपाईँले कसरी थाहा पाउनुभयो त तपाईँको चाहिँ बेइज्जत भयो भनेर?
ए होइन, मैले अहिलेको कुरा गर्नु, मैले जो भिडियो हाल्नु भएको छ त्यो कुरा गर्नु भएको छ हजुरले, मैले यहाँ भिडियो आएको छ भनेर आउनुभयो भन्ने कुरो पो गर्नु खोजेँ।
ए अँ त्यो पनि आएको छ, तपाईँको श्रीमतीसँग छ भिडियो छ, फोटो छ, चुम्बन गरेको फोटो छ, त्यहाँ चुम्बन गरेको फोटो छ तपाईँको श्रीमतीसँग।
म त्यही भिडियो त्यो केटी को हो, त्यो हातमा मैले चुम्बु कसलाई गरेर फुल फोटो हाल्न लगाउनु।
अब उहाँले नाम भनिरहनु भएको छ त, बहिनी भन्नु त के नाम अरे?
शर्मिला कार्की हो सर, शर्मिला कार्की नै हो। मलाई अरू उसले उहाँ मेरो श्रीमानले जस्तो मलाई नना भएको कुरा जुराउन पनि आउँदैन, म जोड्न पनि सक्दिनँ। हजुर आउनुहुन्छ, फेस टु फेस म सबै मेरो रेकर्डहरू त्यो उहाँको प्रमाणहरू अगाडि राखेर बोल्छु सर, अनि त्यसपछि मात्रै थाहा हुन्छ।
लो फेरि भनिदिनुहोस्, त्यो फोटो तपाईँले कहाँबाट पाउनुभयो, कहाँबाट पाउनुभयो भनिदिनुहोस् तपाईँको बुढालाई।
उसकै बुढीको के अरे शर्मिला कार्कीबाट पठाएको, मलाई पढ्न आउँदैन। उहाँले शर्मिला कार्कीले मेरो बुढा बनेर मेसेज सबै गरेको छ, दिदीहरूलाई रिप लेखाएको छ, मलाई रिप लेखाएको छ, तेरो छोरी आमालाई लगेर तेरो आमा छोरीलाई तेरो टरमा आएर जनाउँछु भनेको छ।
ए
मलाई दुनियाँ केटासँग सुत्दै बस्दै हिँडेको छ, यो सबै प्रमाण चाहियो सर मलाई।
लो, अब तपाईँले पनि प्रमाण दिनु पर्यो, अनि श्रीमान श्रीमती दुवैजनाले प्रमाण झिकाउने होइन।
हजुर हजुर,
म जति बोलेको छु सर त्यो प्रमाण सबै दिन्छु म।
ल ठिक, हजुर हजुर,
के छ टिका सर, तपाईँ प्रमाण दिन सक्नुहुन्छ तपाईँले लगाएको आरोपप्रति?
फेस टु फेस अगाडि बोलाउनु Sir, face to face अगाडि
मैले सक्छु, पठाइदिन सक्छु sir.
तपाईँको श्रीमती अर्कोसँग लागेको, हिँडेको अनि के के गरेको दिनु सक्नुहुन्छ?
बसेर प्रमाण गर्ने।
म दिन सक्छु सर। मैले फोटा सोटा सब अहिले चाहिँ उताबाट स्क्रिनबाट हटाएको छ होइन, मैले तानेर स्क्रिनसट गरेर राखेको छु।
स्क्रिनसट गरेर लु पठाउनुहोस् हामीलाई, वाट्सएप हाम्रो नम्बर यही हो, हामीलाई
हुन्छ।
ए हजुर
पठाउनुहोस्, हामी पहिला हेर्छौँ। तपाईँहरू त्यहाँनिर बाटो बनिने होइन, विभिन्न एडिट गरेर के के गर्ने होइन, हामी छुट्याउँछौँ त्यो के हो भनेर। बकाइदा ट्रान्सपेरेन्सी हुनु पर्यो सबै कुरो
हजुर हजुर, ए हो
होइन। अनि अब यही हो कुरो, तपाईँहरू जहाँसम्म मैले देख्दाखेरि तपाईँहरूको सानो झगडाले गर्दाखेरि अहिले तपाईँहरू दुईजना मनमुटाव भइरहेछ।
हजुर
तपाईँले पनि तपाईँको श्रीमतीलाई नहेर्ने, बच्चालाई नहेर्ने, खर्च नदिने, अनि श्रीमतीले पनि अब श्रीमानलाई विश्वास नगर्ने, यही कारणले तपाईँहरू बिच अहिले मनमुटाव भइरहेछ। के छ, तपाईँहरू एकसाथ आउन सक्नुहुन्न, मिल्न सक्नुहुन्न
सर, मैले सक्छु, मैले त मिल्न सक्छु।
श्रीमानले भनेको कुरा सबै झुटो छ।
हो कि बहिनी? भोजकुमारी बहिनी, तपाईँ श्रीमानसँग मिल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर, पहिला श्रीमानलाई अगाडि बोलाउनु अनि त्यसपछि सबै कुरा म भन्छु सर।
मिल्ने नमिल्ने त्यति बेला।
भन्ने त हो कि मिल्नु चाहिँ सक्नुहुन्छ सक्नुहुन्न भनेको अगाडि त ल्याउला न, अगाडि के छ र?
त्यतिखेरै थाहा हुन्छ प्रमाण।
तपाईँहरू दुईजनालाई नै हामी बोलाउँछौँ, दुईजना नै आउनु हो। अनि के छ भयो भने अब तपाईँहरूको बिच फेरि प्रेमको वार्तालाप सुरु गरौँला, त्यो छँदैछ नि त्यो त।
हजुर सर, बोलाउनु श्रीमान मिल्छ।
श्रीमानलाई बोलाउनु, तपाईँसँग नि प्रमाणहरू छन् नि होइन?
कोसँग भन्नुभएको छ?
त्यो फेस टु फेस अगाडि छ, म देखाउँछु, प्रमाण सबै देखाउँछु सर।
मैले दुवैजनालाई भनेको, टिका सरसँग पनि यता भोजकुमारीसँग पनि छ होइन?
म होइन, म त अहिले पठाइदिएँ भने नि पठाइदिन्छु सर, एकछिनमा। अब म पठाइदिएँ भने पठाइदिन सक्छु।
होइन, हामीलाई पठाउनै पर्छ तपाईँहरूले, किनभने हामीले भनिरहनु पर्दैन, तपाईँहरूले लगाएको आरोप हामीलाई पठाउनै पर्छ, हामी हेर्छौँ, हेरिसके पछाडि तपाईँहरूको को कतिको पानीमा हुनुहुन्छ भनेर हामी जोख्छौँ होइन?
त्यो त होइन, हो हो हो,
अब श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छ, अब तपाईँले पनि तपाईँको श्रीमतीलाई चाहिँ अलिकति उयो गर्नु पर्यो क्या, विश्वास गर्नु पर्यो। अब तपाईँ अरू अरू बाहिर बाहिर हिँडेर जक्सनै पछि ड्राइभर त झन् झिल्के हुन्छ अरे, अनि त्यही अनुसार चाहिँ उयो गर्नु भएन नि त सर।
झिल्के होइन, सानो गाउँको पुरै पत्थरै उठाएर हिँडेको मान्छे हो यो।
मैले विश्वास बहुत गर्ने मान्छे हो सर। मलाई त्यो रानी कहाँ गयो?
प्रमाणले भन्नु के प्रमाणले?
भन्नु त टिका सर।
मैले भनिरहेको छु बारम्बार, मलाई दुनियाँसँग जोडेर त्यो नारी कहाँ छ, को कहाँ छ भनेपछि मलाई टर्चर हुन्छ सर। म अझ मैले के विचार गरेको थिएँ, म त मोबाइलै नचलाउने योजना गएको थिएँ। अब यो कम्पनीमा फोन गर्नुपर्छ, दुनियाँ फोन गर्नुपर्छ भने मैले बल्ल नम्बर चाहिँ चलायो।
अँ
मैले भनेको म बाउ आमालाई त मैले भनिसकेँ, मैले नम्बरै चलाउनु दिनँ बाबा, मलाई बहुत टर्चर आउँछ। अनि त्यो खालि फोन गरेर रानी कहाँ गई, बालुनी कहाँ गई भन्छ। म कसैलाई मैले केही गरेको छैन अहिलेसम्म सर। मलाई यहाँ छोरो पाएको छ, छोरी पाएको छ, बाउ आमा भेट्न गएँ, त्यो के भात खान गएँ, भात भाले लगि गएँ भन्ने कुनै टर्चर छैन सर।
अब तपाईँले त्यस्तो गरेको छैन भने त त्यसरी टचर नआउनु पर्ने।
छैन सर, कोहीले भनेन। हजुरहरूले मलाई भने त मैले बारम्बार भन्छु कि सर, ल तपाईँहरूले जे भने मैले होइन, मैले त्यस्तो गरेको रहेछु भने उसले जे सजाय दिने पनि तयार छु है, म दियो भने पनि भोग्न तयार।
सर सर एकछिन मेरो बुढालाई होल्डमा राखेर एकछिन मेरो मिटिङसँग बोल्नु त,
हजुर भन्नुहोस्। भोजकुमारी, तपाईँको कुरा हो के, तपाईँ अरूसँग नबोल्नु न हो।
मलाई बोल्नै आएन।
तपाईँको कुरा तपाईँको उसँग किन उयो गर्नुहुन्छ?
बहुत चलाक मान्छे सर।
होइन, अस्ति मेरो मिटिङ मेरो बुढीले यस्तो गर्नुभएको थियो सर, मेरो श्रीमानले मेरो नम्बरबाट ब्लक लिस्टमा राख्नु भएको थियो। अनि मैले त्यही भएर दिदीलाई मेरो नम्बर यसरी गर्नुहुन्छ थाहा पाउनु बित्तिकै पनि मेरो बुढालाई फोन गर्नलाई 9 सिम निकालिसकेँ। जति नम्बर गरेँ त्यति ब्लक लिस्टमा राख्नुहुन्थ्यो। अनि मेरो दिदीबाट गर्नु त दिदी भन्ने बित्तिकै गर्नुभयो। अनि फोन गर्नुभयो मेरो बुढाले सीता के अरे मेरो मितेन दिदीले मेरो बुढालाई फोन गर्नुभयो। फेरि त्यसपछि फोन काट्ने बित्तिकै ब्लक लिस्टबाट खोलेर मलाई मेरो बुढाले फोन गर्नुभयो। अनि त्यसबाट काट्यो भने एक हप्ता अस्ति मिडियामा एक हप्ता भयो सर।
कहिलेको कुरो हो?
अनि त्यसपछि त्यो शर्मिला केटीलाई सीता भन्ने कसरी थाहा भयो?
मिडियामा आइसके पछाडि
त्यसले त सीता बोलेको नि त, सीता भालु बोलेको होइन भनेर अनि कसरी है सीता रानी बोलेको, सीता रानी भालु भनेर मुख सोरेर हजुरको अगाडि भन्नै नमिल्ने शब्द प्रयोग गरेर किन बोलेको त्यो केटी?
यो यो आरोप चाहिँ लाग्यो फिटिकै मन पर्दैन है, यो आरोप लागेको फिटिकै मन पर्दैन।
उहाँले उनीहरूसँगै हुनुहुन्छ।
मैले कहिले सीता भने, कहिले गीता भने,
सर अरू कुरा मलाई केही थाहा छैन, उहाँलाई झिकाउनुहोस्, तपाईँहरू आउनुहोस्, सबै कुरा म
त्यो मितेनी
त्यो बुढाबुढी बोल्नु न, एकचोटि बुढाबुढी बोल्नु, के के को कुरा
त्यही भन्छु सर। अब
मैले मितेनी भने मित लागेको कहिले थाहा पाएँ?
तपाईँले
मितेनी भन्ने कहिले थाहा पाएँ? सीता गीताको मैले कहिले थाहा पाएँ नाम? मलाई आरोप लाउने मैले भालु भने
रेकर्ड छ।
भन्नुभएको छैन, रेकर्ड छ, सबै रेकर्ड छ, सुनाइदिने हो। खै दिदी तपाईँको मोबाइलबाट सुनाउनुहोस् त, यही छ, यहीबाट बोलिरहेको छ नि
ल रेकर्ड सुन, ल रेकर्ड सुन त। मैले सीता भालु नि भनेर रहेछु, ल रेकर्ड सुन।
सब भनेको छ। त्यो शर्मिलाले भनेको छ, तपाईँले त्यो शर्मिला भन्ने केटीलाई सीता भनेर नाम नचिनाइदिएको भए तपाईँलाई बाहेक अरू मेरो दिदीको नाम थाहै छैन, त्यो केटीले कसरी भने सीता भालु भनेर?
ए बाबा म फेरि हो यही कुराबाट हो कि मलाई एकदम मलाई मनै नपर्ने शब्दै यही हो के, बुझिस् नि? त्यो अरूको बारेमा मलाई नलिए कि मैले भने त त्यो को हो के हो मैले कहीँ चिनिनँ, बुझिस् नि? पहिला हो, पहिला उता भट्टामा सँगै काम गर्ने बेला एउटै भट्टामा भाइ सबैले चिन्छन् होइन। मलाई सीता भन्ने को, गीता भन्ने को, मैले कसैको नाम पनि थाहा पाइनँ। मैले सीता हो भने मलाई पहिला सुरुमा गौशालाबाट बनाएको भन्ने आएको छ त्यहाँबाट, बुझ्यो नि?
सर मलाई उहाँसँग यस्तो नाना थरी जुराएर कुरा गर्न आउँदैन, मलाई भन्न पनि आउँदैन।
मलाई मलाई हो
तपाईँहरू उहाँलाई बोलाइदिनुहोस्, तपाईँहरू फेस टु फेस आउनु, म सबै अगाडि कुरा गर्छु सर। अब भयो, उहाँ म कुरा गर्न सक्दिनँ, कुरा जुराएर बोल्नुहुन्छ।
गर्नु न, गर्नु, कुराकानी गर्नु न। अब के हो, हामी पनि सुनौँ न, तपाईँहरूको बिच के हो।
बोलाउने सर भने कि फेस टु फेस गर्ने मै आउँछु, तिमी आउँछु, उहाँहरूलाई किन आउनु पऱ्यो मेरो? तर डेट गरेको के गर्ने भन्ने कुरो मात्रै हो कि। ल ठिक छ, मैले बेलु गरेर बसेको रहेछु भनेपछि मलाई ठिक छ, सजाय दिनु मिल्यो क्या।
तपाईँ त ग्यारेन्टी हो, म भोलि यो सजाय म जेल जानु पनि तयार छु। तपाईँ त्यो केटी बाहेक अरूसँग हुँदै हुनुहुन्न। तपाईँ कुन ठाउँमा बस्नु भएको छ, म त्यही ठाउँमा आउँछु, त्यही ठाउँमा म क्यामेरा सहित आएर त्यो छानबिन हुन्छ। तपाईँ पनि एक्लै बस्नु भएको छैन, त्यो समाजले देखाएको छ होला। यहाँ पनि म बसेको ठाउँमा टहरमा आउनु, मलाई दिदीहरूले हेरेको यहाँ सबै छरछिमेकी गाउँघर छ, मलाई पनि देख्नु भएको होला, मेरो पनि प्रमाण देखाउँछु, तपाईँको पनि हेर्न चाहन्छु म। तपाईँ कुन ठाउँमा बस्नुभयो, कसको
मैले के पचासचोटि भन्ने हो?
पनि हेर्न चाहेँ। ल तपाईँ मात्रै भन्न चाहनुहुन्छ, तपाईँ एक्लै बस्नु भएको छ, ल तपाईँ सही मान्छे हुनुहुन्छ भने तपाईँ बसेको ठाउँमा मैले गएर हेर्न मिल्छ, म बुढी हो, म अधिकार छ, मलाई देखाउनु ल हुन्छ।
पचासचोटि भन्ने हो म यस्तो ठाउँमा बस्छु भनेर? मैले के हुन्न भनेको छु?
अनि म त्यो केटीलाई फोन, त्यो केटीले मलाई फोन गरेर टर्चर दिन्छ, अनि तपाईँले उसलाई टर्चर नदिए त्यसलाई किन टर्चर दिन्छस् भनेर मलाई किन भन्नुहुन्छ?
मैले के भनिरहेको छु?
तपाईँको त्यो कोही नाता लाग्दैन भने त्यो केटीसँग, त्यो केटीको बारेमा तपाईँ मलाई किन टर्चर दिनुहुन्छ?
मैले के भनिरहेको छु? मलाई त्यसलाई कसले फोन गर्छ, तँलाई कसले फोन गर्छ, मलाई कसले फोन गर्छ हो? उताबाट उसलाई फोन गरेर उसले के भन्दो रहेछ, उसले के भन्दो रहेछ, लास्टमा मलाई किन पिछा पारिरहेको छ? मैले कहिले कहिले छोडेको मान्छे, मलाई मतलबै नभएको मान्छेलाई मलाई किन?
के होला, के भन्दैन भने तपाईँलाई गाउँमा त्यो केटी कालीमाटी चौकीमा गएर मेरो बुढा हो, मलाई अधिकार कि मलाई अधिकार कि मलाई कान्छी भने भित्री आउनु पर्यो कि मेरो इज्जत भन्नु पर्यो भन्दाखेरि कालीमाटी चौकी जाऊँ भन्दाखेरि तपाईँले ल म त्यसलाई पाल्दै पाल्दिनँ, म त्यो रिलेसनमा बस्दै बस्दिनँ, ल जे गल्ती गरेर योभन्दा अगाडि बसेँ खाएँ गरेँ, ल ठिक छ अब गर्दिनँ भनेर तपाईँ त्यही केटीसँग गएर बस्नु किन बस्नु भएको, किन रेकर्ड छ? त्यसले म साउनमा गएर बच्चा जन्माउँछु, मेरो बुढा म अस्ति दसैँमा घर जाँदाखेरि किन त्यस्तो टर्चर दिएको?
ए
बुवा आमाले पनि अस्ति भर्खर मलाई आमाले फोन गरेर भन्नुभएको छ, दुईजना सँगै छन् गरे बुहारी के अरे अहिले माइलो काममा गएको छ अरे, पछि कुरा गराइदिन्छु भनी होइन। आमा बाउले पनि भन्नुहुन्छ, बुवा आमालाई पनि भन्ने सोध्नु सक्नुहुन्छ, बुवा आमाले पनि भन्नुभएको छ।
त्यो त यार बाबा आमालाई सोध्दा मलाई पागल नबनाऊ यार।
मेरो देउरानी कान्छी देउरानीलाई पनि थाहा छ तपाईँको बारेमा सबै ए टु जेड। त कान्छी देउरानी पनि तपाईँहरूले काम गरे भट्टामा उसले पनि इँटा बोकेको हो देउरानीले, देउरानीलाई पनि थाहा छ कि मेरो आफ्नै देउरानीले आफ्नो जेठाजुको कुरा त्यतिकै कसैले भन्छ, मेरो कान्छी देउरानीलाई पनि सबै कुरा थाहा छ।
ए मैले थाहा छैन त्यतिखेर कहिले भने त? मेरो कान्छो भाइलाई थाहा छ कि
यस्तो लामो कुरा नगर्नुहोस्, तपाईँ काठमाडौँ आउनुहोस्, यहाँ सरहरू पनि आउनुहुन्छ, त्यहीँ अगाडि पर्दाफास हुन्छ, आउनुहोस्, फेस टु फेस अगाडि आउनुहोस्, फोनमा कुरा नगरौँ।
त्यो गर्दा पनि गर्दिनँ कि मलाई अझै आरोप लगाइरहेको।
मेरो गल्ती छ भने मलाई जिम्मा लगाइदिनुहोस्, मेरो गल्ती छ भने मलाई मेरो प्रमाण देखाउनु, मलाई जिम्मा लगाइदिनुहोस्, तपाईँ छ भने म तपाईँलाई लाउँछु। ल भयो, त्यति भयो, अरू के चाहियो? आउनुहोस् फुर्कै यहाँ काठमाडौँ आउनुहोस्।
ए यसो गरौँ न, यसो गरौँ, के छ टिका सर,
हजुर
5 वर्षसम्म म यतिकै
तपाईँको काठमाडौँ आउने कुनै योजना छ?
म त सक्छु सर, काठमाडौँ आउनु ठुलो कुरा भइन कि, मैले त बारम्बार भनिरहेको छु, म आउँछु।
ठिक छ, ठिक छ, हामी तपाईँहरूसँग अफ रेकर्ड कुराकानी गर्छौँ। अफ रेकर्डमा काठमाडौँ आउने मिति तय गरौँ। तपाईँ आउनुहोला, तपाईँको श्रीमती त्यहीँ काठमाडौँमै हुनुहुन्छ, त्यहीँ भेट गरौँ।
के भने के सर?
दुधको दुध पानीको पानी, त्यो बेला जोखिन्छ को कति उमा छ भनेर, होइन? अहिले तपाईँहरू दुईजनैको आरोप प्रत्यारोप सुन्दाखेरि के लाग्छ भन्दाखेरि नि, तपाईँहरूको खासै ठुलो इस्यु होइन, यो ठुलो इस्यु होइन, सँगै मिलेर बस्दा पनि हुन्छ।
हजुर हजुर
दुईजना मिलेर कुराकानी गरेर सँगै मिलेर बस्दा पनि हुन्छ।
हजुर।
हामी आउनुपर्ने आवश्यकता पनि छैन। तर अब तपाईँहरू मिल्नु नै हुन्न, अनि कुनै न कुनै बुस्ट चाहिन्छ, हामीले मिलाउनै पर्छ भने ठिक छ, हामी आइदिन्छौँ तपाईँहरूको लागि। तपाईँहरूको जोडी राम्रो बनोस्, राम्रो सुखी सयल बस्नु होला भन्न चाहन्छौँ हामी। यसरी झगडा गरेर हुँदैन।
होइन सर, मलाई अरूको बारेमा ल्याएर त्यो जो भइसकेको कुरो, घटना घटिसकेको कुरो, मैले सिद्ध्याइसकेको कुरो, उसले आफै चौकीमा गएर फाइनल गरेको होइन।
अह
अब मैले किन गरेको चिज त्यही बारम्बार त्यही कहाँ छ त्यही कहाँ छ भनेपछि कोहीलाई चित्त बुझ्छ त सर?
होइन, अब तपाईँले चित्त बुझाउनु पर्यो नि त। अब मेरो श्रीमतीलाई रिस उठ्छ, अब म गर्दिनँ भनेर तपाईँ पनि कन्ट्रोल हुनु पर्यो।
यो सर एकचोटि हो कि भन्दा दुईचोटि हो कि बारम्बार त्यही भनेपछि कोहीलाई चित्त बुझ्छ त सर?
त्यही त, तपाईँलाई चित्त बुझ्दैन भने नि कि तपाईँले एउटा हुन्छ कि एउटा कि सेक्रिफाइस गर्नु पर्यो, होइन? अन्डरस्ट्यान्डिङ श्रीमान श्रीमती बिच कहिले पनि 50-50 हुँदैन अरे क्या, कि 70-30 कि 30-70 त्यस्तै हुन्छ अरे। एउटा न एउटाले सेक्रिफाइस गर्नु पर्यो, दुईजनाले बुझ्नु पर्यो, बुझिसके पछाडि पो सम्बन्ध अगाडि बढ्छ। यदि त्यसरी पनि हुँदैन भने तपाईँहरू के गर्नु भने कानुनी प्रक्रिया छ, त्यहाँबाट तपाईँले के कति हुन्छ तपाईँहरू आफ्नो आफ्नो बाटो लिँदा हुन्छ।
हजुर, मैले भने त सर, मैले छुट्न चाहेको भए म छुटिसक्थेँ होइन।
अँ
मलाई त्यो छुट्नु चाहना छैन होइन।
उम्, उम्,
उसले मलाई अनावश्यक क्या जे कुरामा पनि होइन, जे कुरामा पनि कि अब तिमी कुरा गऱ्यो भने अब हुन त भेटेपछि कुरा गर्ने भने चाहिँ अब भेट्छु मैले होइन सर।
उम्।
उसलाई मैले बारम्बार जिल्ला समेत पुग्ने बेलासम्म, जिल्लासम्म पुग्ने बेलासम्म ल अब छोड्नु।
अब हामी हेर्छौँ नि, अब हेर्छौँ टिका सर तपाईँ कतिको सत्य हुनुहुन्छ, भेट्ने भन्दै हुनुहुन्छ, हामी पनि आउँछौँ तपाईँलाई भेट्नुको लागि, होइन? तपाईँको बोली र वचन कतिको सही छ, कतिको सठिक छ भन्ने कुरा हामी पक्का पनि मूल्याङ्कन गर्छौँ नि, किनभने अब भेट्ने कुरा भइसके पछाडि त पक्का पनि अब आउनु नै हुन्छ होला, होइन? हामी मिति तय गरौँ कहिले हुन्छ भनेर, अनि त्यस पछाडि अगाडि कुरा बढाउँला है त। त्यो प्रमाणहरू पठाउनु, प्रमाणहरू चाहिँ पठाउनु।
मेरो यता सुन्नु सर, मेरो बहिनीहरूले, मेरो दाइ भाइ, मेरो आमा बाउ सबले यो मेरो भिडियो हेरिसक्यो होइन। अब मलाई यो
तपाईँ रुँदै हुनुहुन्छ, आवाज त्यस्तै आउँदैछ त, रुनु हुँदैछ?
होइन सर, मेरो यो बेइज्जत भएको कसले के गर्ने सर?
तपाईँ रुँदै हुनुहुन्छ?
होइन सर, अब किन रुने होला रुन चाहिँ
ए ए ए होइन, यस्तो हो, अब तपाईँले तपाईँको श्रीमती यो वातावरणसम्म आउने त तपाईँ नै हो नि त। तपाईँले तपाईँको श्रीमतीलाई हेरेको भए, सँगै बसेको भए ठिक छ, नभए पनि अब तपाईँले कानुनी प्रक्रियाबाट अगाडि बढेको भए आज यो वातावरण बन्दैन थियो होला क्या।
सर? होइन, तपाईँले भनेको कुरो राइट हो, तर उसले राम्रो मनले फोन गरेर
होइन, नरुनु न, नरुनु।
सुन्नु सर, उहाँलाई त्यत्रो इज्जतको डर थियो भने मैले पनि इज्जतै सोचेको।
पैसा पठाए
मैले झन् उहाँको सब उहाँले भन्नु पर्दाखेरि मेरो मम्मी दुर्घटना भएर गाडीमा बित्नु भएको।
तपाईँको श्रीमान रुँदै हुनुहुन्छ।
होइन। तैँले इज्जत सोचेको भए यो केटाको फोटो हाल्ने को केटा हो त्यो? को केटा हो?
सबभन्दा पहिला
यो को केटा हो त्यो? म अहिले हालिदिउँ त्यहाँ। ल, त्यो रेजिका, त्यो जो रेजिकाको प्रोफाइलमा फोटो राखेको नि, त्यो आइडी मलाई ब्लकबाट खोल्दा म अहिले भर्खर हालिदिन्छु त्यो फोटो।
होइन, हामीलाई हालिदिनु न, किन उता हाल्नु पर्यो? उता त्यो फोटा यतै हालिदिनु।
त्यही त, त्यही सरलाई हालिदिनु।
होइन सर, उसलाई पनि हालिदिन्छु, हजुरलाई पनि हालिदिन्छु।
अनि तपाईँ नरुइकन भन्नु न, नरुइकन बोल्नु, नरुइकन बोल्नु कि रुगा लागेछ तपाईँलाई?
होइन सर, अब अलिअलि रुगा खोकी लाग्छ।
ए, तपाईँको आवाज कस्तो रुको जस्तो आइरहेछ कि म त रुँदै हुनुहुन्छ होला भनेर। केही छैन।
होइन, भन्नु त सर, उसले मेरो आइडीबाट ब्लक मात्रै खोलोस्, मैले सबै पठाइदिन्छु कि। मैले उसले हटाइसकेको छु, उहाँबाट त हटाइसकेको छु।
उता नपठाउनु न, पठाउने कुरा यता पठाउनु क्या। हामी तपाईँहरूको कुरा बिच के रहेछ हामी पनि त यसो हेर्छौँ, अनि त्यस पछाडि के कस्तो रहेछ, कसले को कतिको पानीमा छ, कसले ढाँट्दैछ।
ल सर, म पठाइदिइहालेँ। हजुरको यहीमा हो सर वाट्सएप छ कि के?
यसैमा छ, यसैमा छ, यसैमा वाट्सएप छ। ठिक छ, के गरौँ त अब हामी टुङ्गाउँ त कुरा, हामी भेट्ने कुरामा टुङ्गाउँ त।
होइन सर, मैले भेट्छु होइन उसलाई, तर यो केटा
टिका सर
हुन्छ सर,
को हो?
हामीसँग पनि भेट्नु नि त, हामीसँग पनि भेट्नु।
भेट्ने सर, जसरी पनि भेट्ने, भेटेरै कुरा गर्ने अब।
त्यही त म भेट्छु सर।
ल ठिक छ, हामी भेटेर कुराकानी गरौँ। हामी तपाईँलाई अफलाइनमा कुराकानी गर्छौँ। अफलाइनमा अहिले यो बकाइदा रेकर्ड भइरहेछ सबै कुराहरू है, अहिले बकाइदा रेकर्ड भइरहेछ, तपाईँहरूको कुरा हामी राखिदिनेछौँ।
हजुर।
प्लस अब हाम्रो दर्शकहरूले पनि पक्कै पनि छुट्याउनुहुन्छ होला को कतिको पानीमा छ भन्ने कुरा। अब भोजकुमारीको गल्ती हो कि टिका सरको गल्ती हो, होइन?
ए ठिक छ सर, अझै देखाए, अझै लास्टिङ भएन यो त। म अब मैले भने त म कुनै फरार भएको व्यक्ति होइन, कुनै के अपराध गरेको व्यक्ति होइन।
होइन, आजसम्म त तपाईँको भिडियो आए पछाडि त तपाईँले डाइरेक्ट उता गर्दै हुनुहुन्छ होइन?
मलाई अहिले तपाईँ भिडियो गराउँदै हुनुहुन्छ, मलाई यो भन्ने थाहा थिएन सर, थाहा भइदिए मैले फोन उठाउनु थिएन, सिधै कुरा।
हो हो हो, यही भएर तपाईँको चाहिँ पहिला नै हामीले रेकर्ड गरिरहेछौँ, किनभने तपाईँले सत्य कुरा खोल्नुहुन्न भनेर नै हामी तपाईँलाई अघिदेखि तपाईँको विचार बुझिरहेछौँ क्या, तपाईँ कतिको उयो हुनुहुन्छ भनेर।
होइन कि सर, मैले भने
अब अहिले तपाईँले त्यो भन्दै हुनुहुन्छ, अझ हामीलाई शङ्का लाग्न थालिसक्यो। तपाईँको श्रीमतीले भनेको कुराहरूमाथि हामीलाई शङ्का लाग्न थालिसक्यो।
मेरो बेइज्जत ए सर भन्नुहोस्, शङ्का गर्नुहोस्, मैले भने त मेरो बेइज्जत भयो भनेर पो मैले भने त। ल ठिक छ, मैले मेरो कुनै प्रकार भेट्नु
होइन, तपाईँले यो वातावरण आउने वातावरण त तपाईँले गराएको होइन, तपाईँकै त्यो को एकजना यो महिलाले तपाईँको श्रीमतीलाई फोटो पठायो, तपाईँ र उसको चाहिँ चुम्बन गर्दै गरेको फोटो पठाइसकेपछि कुन चाहिँ छोरी मान्छेले सहन सक्छ क्या? इभन छोरा मान्छेले पनि सहन सक्दैन आफ्नो श्रीमती कसैसँग यस्तो क्रियाकलाप गर्दैछ भने कसैले सहन सक्दैन।
ठिक छ सर, म हजुरको यो उमा यो नम्बरमा म फोटो हालिदिन्छु,
हजुर हजुर,
त्यो छुट्याउनुहोस्।
पक्का पनि तपाईँले फोटो हालिदिनु, त्यस पछाडि हामी भेट्नुपर्छ। तपाईँ टिकाजी, तपाईँ अनि उता बहिनी भोजकुमारी बहिनी दुवैजना हामीले भनेको समय मितिमा टक्क हामी काठमाडौँमा भेटौँ।
होइन भेट्छु, मैले भेट्छु सर।
हजुर।
अनि
होइन सर,
हस्
तपाईँहरूको के छ प्रक्रिया अगाडि बढाउनु पर्छ है।
ठिक छ सर, ठिक छ।
हस् सर।
के आजको लागि यतिमा बिदा लिउँ त?
हजुर, म फोटो कतिखेर हालिदिउँ भने मैले फोटो हालिदिन्छु।
तुरुन्तै हालिदिनुहोस्, तुरुन्तै फोन राख्ने बित्तिकै हालिदिनुहोस्।